हामी साइकल कुदाउनेहरूको लागि त साइकल लेन एउटा जरुरी नै हो। Keep social distance. आँखै हल्लिने खालको खाल्टाखुल्टी पनि छ है। यहाँ के को स्तम्भ बस्न आँट्यो है, देख्न सक्नुहुन्छ गाइज। यहाँ पानीले गर्दा यस्तो अवस्था पनि छ। यहाँ रोप्नलाई रेडी गरेको हिलो जस्तो छ यार। कति होचो पुल हौ यहाँ त, होचो पुल देखिने त हौ। पानीको दह वडा छ भाइ, तेरेका तैँले बिताउँछस् है केटा। बुढी खोलाको पुलको काम पनि एकदम झकास भइरहेको देखिन्छ। जेनजी आन्दोलनको क्रममा चाहिँ भत्काइएको यो ट्राफिक लाइट र सोर्ने काम भइरहेको छ, त्यही भएर बाटो ब्लकेज रहेछ।
Hello, welcome back to my channel. म महेन्द्र राजमार्गमा एसियन हाइवे प्रोजेक्टको सडक निर्माणको अपडेट मोरङ पथरीदेखि सुनसरी इटरी सडक खण्ड भिडियो भाग 2 लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला है र कस्तो लाग्छ कमेन्ट, लाइक, सेयर गरिदिनु होला। मेरो भिडियो नन सब्सक्राइबरले धेरै हेरिरहनु भएको छ, सो सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला है।
बेलाउरी पश्चिमपट्टिको पुलको संरचनाहरू यसो बन्दैछ, देख्न सक्नुहुन्छ। ढलान काम पनि भइरहेछ, हुन रेडी भइरहेछ। यता यो रेडी भइरहेछ, बिम हाल्न बाँकी छ। लाल भित्ती एरियामा चाहिँ यस्तो छ है, अलिअलि कच्ची अनि पुरै पक्की। तल्लोपट्टिको चाहिँ फिनिसिङ भइरहेछ, यो पिच भइसकेको छ भने माथिल्लोपट्टिको चाहिँ बेस पेलेर सब बेस पेलेर रेडी भएको छ बेसको लागि। यो तल्लोपट्टि चाहिँ के हो भने यो तल्लोतिरको चाहिँ यो साइकल लेन हो कि के हो अथवा फुटपाथ हो कि, एउटा सानो भाग पनि छ। साइकल लेन भए त बेस्ट हुन्थ्यो साइकलको लागि। हामी साइकल कुदाउनेहरूको लागि त साइकल लेन एउटा जरुरी नै हो। अब हेरौँ, पुल पनि, पुलको वाल र यतापट्टि पुल माटो फिलिङको काम पनि एकदम भइरहेछ। लाल भित्ती एरियामा छौँ अहिले चाहिँ हामी। पुलको बिम रेडी भइरहेछ यहाँ, देख्न सक्नुहुन्छ बडा बडा बिम। यहाँ यो लालभित्ती एरियामा चाहिँ यो ड्रेनको कामहरू चाहिँ लगभग पहिला पनि यस्तै थियो, अहिले पनि उस्तै लगभग त्यही छ। माथिल्लोपट्टि पनि यस्तै ड्रेनेजको कामहरू चाहिँ त्यत्तिकै छ भने बाटो चाहिँ जसजस्तै छ, केही गरेको छैन। र यता ड्रेन मात्रै रेडी गरेको छ, अरू त बाटोको कामहरू छोएको रहन्छ है। यसमा चाहिँ लालभित्ती एरियामा किप सोसियल डिस्टेन्स। ल हामी चाहिँ खोर्सानी एरियामा यस्तो छ अहिले एसियन हाइवेको अवस्था। यहाँ पनि ड्रेनहरू चाहिँ रेडी छ। बाटो भनेपछि एकदम खाल्टा खुल्टुङ, एकदमै उफार्ने खालको, आँखै हल्लिने खालको खाल्टा खुल्टी पनि छ है। ड्रेनहरूको काम यता पनि लगभग पहिल्यै सकेको हो। यो छेउछेउ काम चाहिँ त्यत्तिकै छ, पानी जमिरहेको छ यहाँ देख्न सक्नुहुन्छ। बाटोको काम चाहिँ एकदम सुस्त छ। अहिले यो चाहिँ पुरानै पिच चलिरहेको छ यहाँनिर, यो पिच चाहिँ पुरानै हो। सुन्दर हवाईजहाजको एउटा पुल चाहिँ यहाँनिर एकदम रेडी भएको रहेछ, तर यसको छेउछेउको चाहिँ कन्स्ट्रक्सनहरू केही पनि गरेको छैन। र अर्को पुल पनि यहाँ छ, यो पुल पनि रेडी अवस्थामै छ, देख्न सक्नुहुन्छ। तलबाट निकै अग्लो पुल छ है यो, देखिँदैन। हेलो भनेपछि पुल रेडिमेड अवस्थामा छ। र यतापट्टिको यो मुखको भाग चाहिँ माटो फिलिङको काम चाहिँ गरेको छैन, खाली छ। भने यता रोडको भाग पनि खासै काम गरेको रहेछ। यो सुन्दर हरैँचामा चाहिँ ड्रेनको काम चाहिँ हल्का फुल्का चल्दैछ यहाँनिर। ड्रेनहरू देख्न सक्नुहुन्छ, रेडिमेड ड्रेन यता चाहिँ लगाइसकेको छ ड्रेनहरू। भने बाटोको काम चाहिँ, पिचको काम चाहिँ यहाँनिर कतै पनि छोइएको छैन, देख्न सक्नुहुन्छ। स्लो ड्राइभ त उल्टो पो छ त यार यहाँ त। ल यहाँ एउटा स्तम्भ चाहिँ रहेछ, यहाँ के को स्तम्भ बस्न आँट्यो है, देख्न सक्नुहुन्छ गाइज। यहाँ केहीको जानकारी छैन, अब जानकारी भए त म तपाईँलाई बताइदिइहाल्थेँ। छेउछेउ कामहरू चल्दैछ यहाँनिर छ फेरि, अघि अगाडि थिएन, यहाँ चाहिँ छ फेरि। विराट चोकको अवस्था यस्तो छ। यहाँ पनि ड्रेनको कामहरू सकिसकेको छ भने पिचको काम चाहिँ यथावत त्यत्तिकै छ। यो तल पनि पानी जमिरहेको छ, हुन त गर्दै गरेको ठाउँ होला जस्तो छ हेर्दा चाहिँ। ल अघि नै एउटा त्यहाँ खम्बा थियो, अर्को नै एउटा खम्बा रहेछ। यो चाहिँ के को खम्बा फेरि यहाँ पनि त्यही सोध्ने बेला भयो, के को खम्बा हो यो चाहिँ फेरि। विराट चोकको पनि बाटोको काम चाहिँ लगभग छैन, यो ड्रेनको काम मात्रै भइरहेको रहेछ। बाटोको काम चाहिँ जस्तो जस्तो छ, बाटो पुरानो बाटोमा कुदिरहेको छ अहिले हामी। सुन्दर रहेछ यो बिचको भागमा चाहिँ यस्तो काम भइरहेछ, सब पेलेर छोडेको छ भने यतापट्टि चाहिँ हामी अहिले हिँडिरहेको माथिल्लोपट्टि भागमा एकदम कच्चा बाटो। यहाँ एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, चार ठाउँ छ बाटो। यो कुन कुन बाटो, मेन दुईवटा चाहिँ हाइवे होला, साइड साइडको चाहिँ लोकल बाटो हो जस्तो देखिन्छ। यहाँनिर चाहिँ सुन्दर हरिचा नै पर्दो रहेछ। यहाँनिर काम चाहिँ गर्दैछ, खोइ ढिला सुस्ती भएर यसपालिको हिलो काँधोमा मान्छेलाई दुःख दिन्छ कि जस्तो छ गाइज। सबभन्दा फराकिलो बाटो यहाँ रहेछ भाइ, त्यस्तै लाग्दैछ मलाई चाहिँ। लगभग काँकरभिट्टादेखि यता इटरीसम्म आउँदाखेरि देखेको सबैभन्दा फराकिलो बाटोहरू चाहिँ यहाँ पनि छ। र यहाँ हेर्नु न, पानीले गर्दा यस्तो अवस्था पनि छ यहाँ, देख्न सक्नुहुन्छ। यहाँ बाफ्रे, रोप्नलाई रेडी गरेको हिलो जस्तो छ यार। अब फेरि हामी कच्ची बाटो सकेर अहिले फेरि पक्की बाटो आयौँ। सबलाई हतार छ रे बाप। यता पनि फिनिसिङ, यो पिच, यो फिनिसिङ पिच साइड साइडको चाहिँ बाँकी छ यहाँनिर चाहिँ। अहिले चाहिँ सलकपुरको बाटो कुदिरहेको छौँ हामी चाहिँ। यस्तो छ सलकपुरको बाटो चाहिँ। यहाँ चाहिँ लगभग लगभग साइड साइडको बाटोदेखि बाहेक अरू चाहिँ पिच भइसकेको अवस्था छ। अगाडि चाहिँ कच्ची बाटो छ, सबै त भएको रहेछ बाटो पिच। सलकपुरमा चाहिँ आधी चाहिँ राम्रो, आधी चाहिँ यस्तो खम्च्याङ खुम्चुङ रहेछ। माथिल्लोपट्टिको कच्याकुचुक, तल्लोपट्टिको चाहिँ अलिकति फिनिसिङ गरेर सबेस पेलेको भाग। यस्तोमा लडिन्छ, नराम्रो लडिन्छ है, केटाहरू कुदाउँछन् गुटुटु पारेर। यहाँ पनि एकदम भव्य बन्दैछ जाली हालिभरि सानो पुलको गोठ गाउँमा खेल छ भाइ हो तेरेको। तैँले बिताउँछस् है केटा। अहिले हामी चाहिँ गोठगाउँको एरियामा टक्कसँगले हिँड्दैछौँ। गोठगाउँमा पनि एकदम व्यापक रूपमा चाहिँ माटोहरू फिलिङ गर्ने काम चल्दैछ जस्तो छ, तर फेरि यतातिर त छैन है। यहाँ चाहिँ यो कलभर्ट पुलहरू बनेको छैन, साइड साइडमा पनि बनेको छैन। साइड साइड अलिकति पोर्कार पारेर त्यत्तिकै छोडेको छ भने उतातर्फ पनि ड्रेनहरू मात्रै हाल्ने काम भइरहेछ। यहाँ पनि ड्रेन, दक्षिणतर्फ पनि ड्रेन मात्रै छ। अनि चाहिँ सडकको काम चाहिँ अलिअलि पोर्कार पारेर छोडेको छ। गधा अघि घोडा हो, घोडा। खडियामा चाहिँ यस्तो छ अहिले बाटो खासै ड्रेनहरू मात्रै, यो रेडिमेड ड्रेनहरू मात्रै ल्याएर आएछ, राख्ने त्यस्तो पूर्वाधार पनि बनाएको छैन भने बाटोलाई पनि छेउछेउमा अलिअलि कोतारेर पुरेको मात्रै छ यहाँनिर। यो चाहिँ अब कहिले गर्छ गर्दैन चाहिँ अब खासै बाटोको त लागि केही गरेको छैन। यो बिचमा अलिकति पोर्कार पारेर हल्का पेलेको जस्तो छ यहाँ बिचमा चाहिँ, साइड साइडमा चाहिँ अलिक हिलो काँदै छ। त्यो पेलेर छोडेको हो कि पहिलेकै यो अग्लो हो, हिलो कादो छ यसमा चाहिँ। भनेर कलभर्ट पुलहरू चाहिँ रेडी भइसकेको अवस्था छ यहाँ। भने यो पुलको छेउमा माटो फिलिङ गरेर कम्प्रेसरसहित पेल्ने काम चाहिँ भइरहेको छ यहाँ पनि। यो पुल रेडी गरेछ है यहाँ। लास्ट पहिला एकदमै ठुलो यो डाइभर्सन थियो यहाँ चाहिँ, एकदम ओह्रालो उकालोको डाइभर्सन थियो यहाँनिर। यो पुल सकेर अहिले ए पुलको छेउछेउमा पुरेर कम्प्रेस गर्ने काम भइरहेको छ। बेलगछियाको अवस्था चाहिँ यस्तो छ एसियन हाइवेको साइड साइडमा चाहिँ अब पहिले पेलेर छोडेको जस्तो देखिन्छ र बिचबाट गर्दैछ काम चाहिँ। यहाँ आँखा हल्लिने भाइब्रेसन छ, बाइकमा आउँदैन छ भने चाहिँ आँखा चाहिँ एकदम हल्लिन्छ यहाँ चाहिँ। गछियाको चाहिँ अवस्था यस्तो छ, छेउछेउमा ड्रेनको कामहरू धमाधम भइरहेछ। रोडको काम चाहिँ लगभग छेउमा छेउमा अलिअलि कम्प्रेस गरेर माटो फिलिङ गरेर सबेस पेलेर छोडिदिरहेको छ भने अहिले पुरानो रोड चाहिँ यथावतै छ। पुरानो रोड पानीको दह गहिरो भागमा त पुरै पानी जमेर दह भएको छ। अगाडि डाइभर्सन गच्छा खोलाको पुलमा पनि यस्तो बन्दैछ, बिम हाल्न बाँकी, माटो फिलिङ पनि चल्दो रहेछ यो गच्छामा चाहिँ। दुलारी बजार एरियाको सडक खण्ड चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। पुरानो पिच छँदैछ अनि छेउछेउमा पनि काम भएको छ अलिअलि। यहाँ पनि ठुलो भाग छ। उता चाहिँ पुल कति होचो पुल हो, यहाँ त होचो पुल देखिने त। दुलारी खण्डमा चाहिँ यस्तो छ गाइज। ड्रेनेजको कामहरू चाहिँ सकेको छ, रोडको काम चाहिँ खासै काम छैन, यो ड्रेनको काम मात्रै सकेको छ छेउछेउमा। अगाडि यहाँनिर यो देख्न सक्नुहुन्छ तपाईँले चाहिँ ओभरपास ब्रिज। सुन्दर भनेको बाँसबारीको एरियामा यस्तो छ यो कलभर्ट पुल सानो, यतापट्टि सानो सानो खाडी, अनि पुरानो बाटो। यहाँ सबवे अन्डरपास यो छ। बलिया एरियामा छौँ हामी चाहिँ अहिले। यो बलिया एरियामा पनि काम चाहिँ त्यही सडकको छेउछेउको काम अलिअलि हुँदैछ। ड्रेनको काम चाहिँ सकिसकेको छ र कति ठाउँ चाहिँ ड्रेनको काम बाँकी नै रहेछ भने सडक पुरानै छ यहाँ चाहिँ। यस पुरानै सडकमा हिँड्न पाइन्छ यहाँ। देख्न सक्नुहुन्छ बलियाको भाग चाहिँ ड्राइभिङ सेन्टर। र यतापट्टि बुढी खोला घाट हो, देख्न सक्नुहुन्छ। यो चाहिँ इटरी एरियाको प्रसिद्ध घाट स्थल हो। अनि यतापट्टि पुलको काम पनि, बुढी खोलाको पुलको काम पनि एकदम झकास भइरहेको देखिन्छ। बुढी खोलाको पुलको काम, एसियन हाइवेको पुल। नेपाल मानव धर्म सेवा समितिको भवन छ बहुत ठुलो। र यतापट्टि यो खोला के भन्छ यो वाल, पुलको वाल हो। हामी चाहिँ फाइनल्ली यहाँनिर इटरीमा आइपुगेको छौँ अहिले। इटरी चाहिँ एकदमै सवारी साधनको लागि चाहिँ एकदम ट्राफिक जाम हुने ठाउँ हो पहिलादेखि नै। आज के छ हेर्दै जाउँ अगाडि। र इटरीभित्रको एरिया पनि ड्रेनेजहरू लगाउने कामहरू चाहिँ ओछ्याउने काम भइरहेछ भने सडकको काम चाहिँ लगभग खासै भए जस्तो देखिँदैन यहाँ। व्यस्तताकै कारणले होला इटरीको एरियामा चाहिँ सडकको काम त्यति भएको छैन, एसियन हाइवेको सडकको काम। फाइनल्ली हामी चाहिँ इटरीको चोक चोकमा आइपुग्न लागेका छौँ। जेनजी आन्दोलन क्रममा चाहिँ भत्काइएको यो ट्राफिक लाइट र यो चोकको के भन्छ यहाँनिर एउटा साङ्केतिक चिन्ह थियो, त्यो भत्काइएको छ। ल ए यहाँ सबै यता ब्लक गरेको छ नि त, यतापट्टि सोर्ने काम भइरहेको छ, त्यही भएर बाटो ब्लकेज गरेको छ। ओए कस्तो ठाउँमा घुसाउँछन् यार, घुसाउँछन् यार केटाहरूले। इटरी एरियामा नि यो एसियन हाइवेको चाहिँ कामहरू खासै देखिएको छैन। यहाँ त केही पनि ड्रेनको काम पनि छैन। ल हजुरहरूलाई पथरीदेखि इटरीसम्मको एसियन हाइवेको अवस्था के कस्तो रहेछ मैले देखाएँ र देखाउनै पर्ने कुराहरू यदि छुट्न गएमा त्यसको लागि सरी भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बाई बाई,